यो आकाशवाणी हो। समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। आत्मनिर्भर र मजबुत भारतको सपना साकार हुन देशका नागरिकहरू स्वस्थ रहन आवश्यक रहेको राष्ट्रपतिको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदीले थाइल्याण्डका नवनिर्वाचित प्रधानमन्त्री चर्नविराकुललाई दिनुभयो बधाई। इलेक्ट्रोनिक तथा डिजिटल माध्यमहरूमा प्रसारित हुने राजनीतिक विज्ञापनहरूलाई व्यवस्थित र मर्यादित बनाउनुपर्ने निर्वाचन आयोगको आदेश। परराष्ट्र मन्त्री एस जयशंकरले आज अस्ट्रेलियाली विदेश मन्त्री, कजाकस्तानका राजदूत एवं बंगलादेशका उच्च आयुक्तसँग गर्नुभयो छुट्टा छुट्टै भेटवार्ता। अनि केन्द्रीय मन्त्री पीयूष गोयलले क्यामरुनमा आयोजना हुने विश्व व्यापार संगठनको मन्त्रीस्तरीय सम्मेलनमा भारतीय प्रतिनिधिमण्डलहरूसँग जानुहुने। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले जब देशका नागरिकहरू स्वस्थ रहन्छन् तब मात्र मजबुत र आत्मनिर्भर भारतको सपना साकार हुने बताउनुभयो। उहाँले उत्तर प्रदेशको वृन्दावन स्थित रामकृष्ण मिसन सेवाश्रम अस्पतालमा नन्दकिशोर सोमानी अंकोलोजी ब्लकको उद्घाटनपछि सभालाई सम्बोधन गर्दै उक्त कुरा बताउनुभएको हो। सरकारले आज स्वास्थ्य सेवाको आधारभूत संरचना मजबुत बनाउने र प्रत्येक नागरिकलाई गुणस्तरीय चिकित्सा सेवा सुनिश्चित गर्ने निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै राष्ट्रपतिले भन्नुभयो, केन्द्र सरकारले देशको स्वास्थ्य व्यवस्थालाई मजबुत बनाउन निरन्तर र ठोस कदम चालिरहेको छ। आयुष्मान भारत जस्ता प्रमुख योजनाहरू मार्फत लाखौं नागरिकहरूलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिएको छ। यो योजनामा क्यान्सरको उपचार पनि समावेश छ। यसबाट धेरै लाभार्थीहरू लाभान्वित भइरहेका छन्। स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रका बासिन्दाहरूका लागि देशभर नयाँ एम्स मेडिकल कलेजहरू र स्वास्थ्य तथा कल्याण केन्द्रहरू स्थापना भइरहेका छन्। राष्ट्रपतिले क्यान्सरलाई आजको ठूलो स्वास्थ्य चुनौतीका रूपमा चित्रण गर्दै भन्नुभयो, समयमै निदान र उचित उपचारको पहुँचले बिरामीहरूको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। राष्ट्रपतिले भन्नुभयो,
संतोष का विषय है कि रामकृष्ण मिशन सेवाश्रम चैरिटेबल अस्पताल धन के अभाव के कारण किसी भी रोगी को उपचार से वंचित नहीं किया जाए के प्रेरणादायक सिद्धांतों पर कार्य कर रहा है। ये विचार सच्चे अर्थों में करुणामय चिकित्सा सेवा की भावना को व्यक्त करता है।
3 दिने उत्तर प्रदेश भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले थाइल्याण्डका नवनिर्वाचित प्रधानमन्त्री अनुटिन चर्नविराकुललाई हार्दिक बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देश साझा गर्दै प्रधानमन्त्रीले नवनिर्वाचित समकक्षीसँग निकट रहेर काम गर्न आफू उत्सुक रहेको बताउनुभयो। प्रधानमन्त्रीले सन्देशमा भारत र थाइल्याण्ड बीचको बहुआयामिक रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीचको सम्बन्ध साझा सभ्यता, गहिरो सांस्कृतिक सम्बन्ध र जीवन्त जनस्तरको सम्पर्कमा आधारित रहेको उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री मोदीले भारतको ऊर्जा क्षेत्रमा भइरहेको परिवर्तन व्यावहारिक नीतिगत ढाँचा र आत्मनिर्भरतातर्फको स्पष्ट प्रयासबाट प्रेरित रहेको बताउनुभयो। नवीन तथा नवीकरणीय ऊर्जा राज्यमन्त्री श्रीपद नाइकद्वारा लेखिएको लेख साझा गर्दै प्रधानमन्त्रीले यस्तो धारणा राख्नुभएको हो। उहाँका अनुसार भारतले विद्युतीकरण, स्वच्छ ऊर्जा र उत्पादनमा विशेष जोड दिँदै विश्वव्यापी ऊर्जा परिदृश्यमा एक निर्णायक अध्याय लेखिरहेको छ। निर्वाचन आयोगले इलेक्ट्रोनिक तथा डिजिटल माध्यमहरूमा प्रसारित हुने राजनीतिक विज्ञापनहरूलाई व्यवस्थित र मर्यादित बनाउन नयाँ आदेश जारी गरेको छ। आयोगको पछिल्लो निर्णय अनुसार अब कुनै पनि राजनीतिक दल, उम्मेद्वार, संस्था वा व्यक्तिले विज्ञापन सार्वजनिक गर्नुअघि अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्नेछ। सबै प्रकारका विज्ञापनहरू मिडिया प्रमाणीकरण तथा अनुगमन समितिबाट प्रमाणित हुनुपर्नेछ। यो नियम television, radio, e-paper, bulk SMS, voice message र सामाजिक सञ्जाल लगायतका सबै डिजिटल प्लेटफर्महरूमा लागू हुनेछ। उम्मेद्वार र व्यक्तिहरूले राजनीतिक विज्ञापनहरूका लागि जिल्ला स्तरको एमसीएमसीमा आवेदन दिनुपर्नेछ भने राजनीतिक दलहरूले राज्यस्तरीय समितिमा सम्पर्क गर्नुपर्नेछ। आयोगले स्पष्ट पारेको छ कि पूर्व प्रमाणीकरण बिना कुनै पनि इन्टरनेटमा आधारित मिडिया वा वेबसाइटमा विज्ञापन राख्न पाइने छैन। उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्दा आफ्नो आधिकारिक सामाजिक सञ्जाल खाताको विवरण समेत पेश गर्नुपर्नेछ अनि निर्वाचन सम्पन्न भएको 75 दिनभित्र इन्टरनेट र सामाजिक सञ्जाल मार्फत गरिएको खर्चको पूर्ण विवरण निर्वाचन आयोगमा बुझाउनुपर्ने प्रावधान पनि राखिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
भारतीय परराष्ट्र मन्त्री एस जयशंकरले आज अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङ, भारतका लागि कजाकस्तानका राजदूत अजामत येस्कारायेभ र बङ्गलादेशका उच्च आयुक्त रियाज हमिदुल्लाहसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङसँगको भेटमा दुवै नेताहरूले जारी पश्चिम एसिया द्वन्द्वका बारेमा आआफ्नो मूल्याङ्कन साझा गर्नुभयो। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै मन्त्री जयशंकरले इन्डो प्यासिफिक क्षेत्रका विविध मुद्दाहरूमा समेत गहन छलफल भएको बताउनुभयो। कजाकस्तानका राजदूत अजामत येस्कारायेभसँगको बैठकमा भारत र कजाकस्तान बीचको रणनीतिक साझेदारीलाई थप सुदृढ बनाउने उपायहरूका बारेमा विचार विमर्श भएको थियो। बङ्गलादेशी उच्च आयुक्त रियाज हमिदुल्लाहसँगको भेटमा दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई अझ उचाइमा पुर्याउने र आपसी हितका विषयमा सहकार्य गर्ने कुरामा जोड दिइएको छ। परराष्ट्र मन्त्रीले यी विभिन्न भेटघाटहरूले भारतको छिमेकी र अन्तर्राष्ट्रिय साझेदारहरूसँगको कूटनीतिक सम्बन्धलाई थप बलियो बनाएको पनि उल्लेख गर्नुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले यही महिनाको 26देखि 29 तारिकसम्म क्यामरुनको याउन्डेमा आयोजना हुने विश्व व्यापार सङ्गठनको 14औं मन्त्रीस्तरीय सम्मेलनमा भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुने भएको छ। वाणिज्य मन्त्रालयका अनुसार वर्तमान विश्वव्यापी भू राजनीतिक उथलपुथलका बीच विश्व व्यापारलाई प्रवर्धन गर्न भारतले डब्ल्युटिओलाई अझ बलियो बनाउनु पर्नेमा जोड दिनेछ। भारतले ई कमर्स ट्रान्समिसनमा 28 वर्षदेखि जारी मोरेटोरियम अथवा शुल्क नलगाउने व्यवस्थालाई निरन्तरता दिने विषय, माछा पालन अनुदान र विकासका लागि लगानी सहजीकरण सम्झौताका प्रस्तावहरूमाथि आफ्नो स्पष्ट धारणा राख्नेछ। यस सम्मेलनमा ट्रम्प प्रशासनद्वारा लगाइएका विभिन्न भन्सार शुल्कहरूका बारेमा पनि डब्ल्युटिओ सदस्य राष्ट्रहरूबीच छलफल हुन सक्ने सम्भावना रहेको छ। पश्चिम एसियामा विकसित हुँदै गएको परिस्थितिका बीच भारत सरकारले देशको ऊर्जा सुरक्षा र आफ्ना नागरिकहरूको अवस्थाबारे आज नयाँ दिल्लीमा आयोजित एक अन्तर मन्त्रालय प्रेस वार्तामार्फत विस्तृत जानकारी गराएको छ। सरकारले सबै रिफाइनरीहरू पर्याप्त कच्चा तेलको भण्डारणका साथ पूर्ण क्षमतामा सञ्चालन भइरहेको भन्दै नागरिकहरूलाई आश्वस्त पारेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी संयुक्त सचिव सुजाता शर्माले घरेलु एलपिजी उत्पादन स्थिर रहेको र बजारमा पर्याप्त स्टक उपलब्ध रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
एलपीजी वॉर के चलते स्थिति अभी भी चिंताजनक बनी हुई है, किंतु हमारे डिस्ट्रीब्यूटर्स पर कोई ड्राई आउट रिपोर्टेड नहीं है। Almost 93% of the booking is online. Delivery authentication code के द्वारा डिलीवरी की जा रही है। पैनिक बुकिंग में काफी रिडक्शन है और कल हमें लगभग 55 लाख रिफिल बुकिंग की रिक्वेस्ट रिसीव हुई है। एलपीजी सिलेंडर की डिलीवरी नॉर्मल है। कमर्शियल एलपीजी में लगभग 18 स्टेट्स और यूनियन टेरिटरीज ने
पछिल्लो एक सातामा उपभोक्ताहरूलाई 11,300 टन व्यावसायिक एलपिजी आपूर्ति गरिएको छ। घरेलु एलपिजी उत्पादनमा 40 प्रतिशतले वृद्धि भएको छ र खुद्रा पसलहरूमा ग्यासको कुनै अभाव भएको छैन। उहाँले कालोबजारी र जम्माखोरी नियन्त्रण गर्न हिजो मात्रै देशभर 500 भन्दा बढी स्थानमा छापा मारिएको पनि बताउनुभयो। पश्चिम एसियामा जारी भीषण सैन्य सङ्घर्ष र रणनीतिक ऊर्जा केन्द्रहरूमाथि भइरहेका व्यापक आक्रमणका कारण यस वर्षको ईद उल फित्र र नवरोज चाडको रौनक फिका बनेको छ। सैन्य ठेगानाका सट्टा आर्थिक पूर्वाधारहरूलाई निशाना बनाइएकाले पनि वैश्विक अर्थतन्त्रमा गम्भीर धक्का पुगेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका प्रवक्ता अली मोहम्मद नैनी मारिएको पुष्टि भएसँगै तनाव थप चर्किएको छ भने संयुक्त अरब इमिरेट्सको हबसान ग्यास र बाब तेल क्षेत्र, कुवेतको रिफाइनरी तथा कतारको रास लाफान प्लान्टमा भएको आक्रमणले उत्पादन र आपूर्तिमा ठूलो अवरोध सिर्जना गरेको छ। रणनीतिक महत्त्वको होर्मुज जलसन्धि लगभग ठप्प हुँदा विश्वव्यापी तेल र ग्यास बजारमा पनि अस्थिरता छाएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। आत्मनिर्भर र मजबुत भारतको सपना साकार हुन देशका नागरिकहरू स्वस्थ रहन आवश्यक रहेको राष्ट्रपतिको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदीले थाइल्यान्डका नवनिर्वाचित प्रधानमन्त्री चर्नविराकुललाई दिनुभयो बधाई। इलेक्ट्रोनिक तथा डिजिटल माध्यमहरूमा प्रसारित हुने राजनीतिक विज्ञापनहरूलाई व्यवस्थित र मर्यादित बनाउनुपर्ने निर्वाचन आयोगको आदेश। परराष्ट्र मन्त्री एस जयशंकरले आज अस्ट्रेलियाली विदेश मन्त्री, कजाकस्तानका राजदूत एवं बङ्गलादेशका उच्च आयुक्तसँग गर्नुभयो छुट्टा छुट्टै भेटवार्ता। समाचार पूरा भयो।